आजको यो दिन तपाईहरू अनि हामीहरू प्रत्येकका लागि जीवनको स्मरणीय अवसर हो। आफ्नो परिश्रम, धैर्यता, लगनशीलता, आत्मविश्वासले शैक्षिक उपाधि हासिल गर्नुभएका यहाँहरूलाई हृदयदेखि बधाई दिन्छु। आजको दिनले तपाईहरूको क्षमताको औपचारिक मान्यता प्रदान गरेको छ। यो सफलता केवल व्यक्तिगत उपलब्धि मात्र होइन, परिवार, समाज र राष्ट्रको लागि ऊर्जा र आशाको स्रोत पनि हो। शिक्षा केवल डिग्री मात्र नभएर जीवन निर्माणको आधार बन्नुपर्दछ।
मैले सधैँ इमान्दार, नैतिकवान र कर्तव्यनिष्ठ रही आफ्नो उपाधिको मर्यादा कायम राख्नेछु।
हेलो हेलो, अब हामी दीक्षान्त मण्डपको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। अब यस समारोहको अध्यक्ष लगायत प्रमुख अतिथिज्यू, उपकुलपतिज्यू लगायत सम्पूर्ण सभासदज्यू लगायत सम्पूर्ण उपस्थित दीक्षित हुने विद्यार्थी भाइबहिनीहरू लगायत अभिभावकज्यूहरूलाई आफआफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मण्डपको कार्यक्रम अन्तर्गत अब हामी यस सभाका अध्यक्षज्यूको अनुमतिले दीक्षान्त प्रोसेसनपछि सांस्कृतिक बाजा भयो, राष्ट्रिय गान बजाउनेछौँ र राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्ण उपस्थित अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित विद्यार्थी तथा अभिभावकज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान 1 2 3।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका।
महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यसपछि बटुकद्वारा स्वस्ति वाचन कार्यक्रम रहेको छ। बटुकज्यूहरूलाई स्वस्ति वाचनका लागि हार्दिक अनुरोध गर्दछु।
हरि ओम। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। जितो जितः समीहसे ततो नो अभयं कुरु। शं नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः। विश्वानि देव सवितुर्दुरितानि परा शुभ यद्भद्रं तन्न अशुभ। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर्भवतु।
स्वस्ति वाचनपछि अब दीक्षान्त समारोह मण्डपको औपचारिक कार्यक्रम सञ्चालन गर्न अनुमतिका लागि यस सभाका अध्यक्षज्यूलाई अनुमति प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो माइक।
दीक्षान्त समारोहको कार्यक्रम सुरु गरियोस्।
यसपछि यस दीक्षान्त समारोहको कार्यक्रमलाई स्वागत गरिदिनु हुन मध्यपश्चिम विश्वविद्यालयका श्रीमान उपकुलपतिज्यू तथा दीक्षान्त समारोहको स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रजिस्ट्रारज्यू। माननीय शिक्षा तथा खेलकुद मन्त्री एवं सहकुलपतिज्यू, लब्ध प्रतिष्ठित शिक्षाविद एवं ऐतिहासिक समारोहका प्रमुख अतिथि केदार भक्त माथेमाज्यू, माननीय सांसदज्यूहरू, पूर्व उपकुलपतिज्यूहरू, पूर्व रजिस्ट्रारज्यूहरू, मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रार, डिन एवं अन्य पदाधिकारीज्यूहरू, प्रतिष्ठित अतिथिज्यूहरू, अग्रज अभिभावकज्यूहरू, सञ्चारकर्मीज्यूहरू, विश्वविद्यालयका अभियन्ताज्यूहरू, चन्दादाताज्यूहरू, समाजसेवीज्यूहरू एवं शिक्षाविदज्यूहरू, विश्वविद्यालयमा कार्यरत सम्पूर्ण पदाधिकारी, प्राध्यापक एवं कर्मचारीहरू, आजको दीक्षान्त समारोहबाट उपाधि प्राप्त गर्ने सम्पूर्ण विद्यार्थीहरू एवं उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, सेवामा सहितै नमस्कार सहित सम्मान प्रकट गर्दछु। सर्वप्रथम मध्यपश्चिम विश्वविद्यालयको यस ऐतिहासिक चौथो दीक्षान्त समारोहमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। माननीय सहकुलपतिज्यू, यस ऐतिहासिक समारोहका प्रमुख अतिथि, आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थीहरू, शिक्षक एवं कर्मचारी वर्ग, तपाईँहरूलाई यस भव्य समारोहमा स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी र गौरवको अनुभूति भएको छ। आजको यो दिन तपाईँहरू अनि हामीहरू प्रत्येकका लागि जीवनको स्मरणीय अवसर हो। आफ्नो परिश्रम, धैर्यता, लगनशीलता, आत्मविश्वासले शैक्षिक उपाधि हासिल गर्नुभएका यहाँहरूलाई हृदयदेखि बधाई दिन्छु। आजको दिनले तपाईँहरूको क्षमताको औपचारिक मान्यता प्रदान गरेको छ। तपाईँहरूको सफलता, यो सफलता केवल व्यक्तिगत उपलब्धि मात्र होइन, परिवार, समाज र राष्ट्रको लागि ऊर्जा र आशाको स्रोत पनि हो। शिक्षा केवल डिग्री मात्र नभएर जीवन निर्माणको आधार बन्नुपर्दछ। यस विश्वविद्यालयले तपाईँहरूलाई दिएको ज्ञान छ, त्यसलाई सुशासन, न्याय, समाजको रूपान्तरण, नवप्रवर्तन र मानव सेवामा उपयोग हुने कुरामा म आशावादी छु। माननीय शिक्षा तथा खेलकुद मन्त्री एवं सहकुलपतिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू, मध्यपश्चिम विश्वविद्यालयले समयको चाप र गतिशीलतालाई पछ्याउँदै 16 वर्षको ऐतिहासिक यात्रामा आफूलाई एक स्थापित उच्च शिक्षा प्रदायक संस्थाको रूपमा उभ्याएको छ। यसको प्रमाणको रूपमा हामीले अनुसन्धान निर्देशनालय मार्फत कार्यान्वयन गरेका लघु अनुसन्धान, अनुदान, अन्तर्राष्ट्रिय सहकार्य, नीति संवाद सम्बन्धी कार्यक्रमहरू हुन्। यसले कर्णाली प्रदेश लगायत देशकै जैविक विविधता, जलस्रोत, पर्यटन, कृषि, स्वास्थ्य, सामाजिक अवस्थिति विकास जस्ता विषयमा शोधलाई प्राथमिकता दिएको छ। अध्ययन अनुसन्धानलाई थप प्रभावकारी बनाउन हामीले केन्द्रीय पुस्तकालयलाई 18 घण्टा अध्ययन केन्द्रको रूपमा विकास गर्ने लक्ष्य लिएका छौँ। विद्यार्थी कल्याण, उद्यमशीलता, रोजगारतर्फ विद्यार्थी मैत्री, लैङ्गिक मैत्री र समावेशी परिसरको अवधारणालाई मूर्त रूप दिँदै हामीले जेहनदार, आर्थिक तथा सामाजिक रूपले विपन्न दलित, महिला, आदिवासी, मधेसी, अपाङ्गता भएका विद्यार्थीहरूका लागि छात्रवृत्ति प्रदान गर्ने कार्यविधि निर्माण गरी लागू गरेका छौँ। प्रिय दीक्षार्थीहरू, आजको यस दीक्षान्त समारोहमा विद्यार्थीहरूको लागि अविस्मरणीय क्षण हो। यो विद्यार्थीहरूले आफ्नो शैक्षिक यात्रामा ज्ञान हासिल गर्न गरेको सङ्घर्षको फल हो। तपाईँका आमा बुवाहरूले तपाईँको भविष्यका लागि गरेको मौन सङ्घर्षको परिणाम पनि हो। समय बदलिएको छ, युग बदलिएको छ अनि सोच बदलिएको छ। तपाईँहरूको सोच पनि अब जागिर खाने मात्र सोच होइन, अवसर सिर्जना गर्नुपर्ने सोच उन्मुख हुनुपर्ने अवस्था आएको छ। मैले यहाँहरूलाई थोरै मेरो आफ्नै जीवन भोगाइको थोरै छोटो कुरा पनि राख्न चाहन्छु। म 2045 साल, करिब करिब 39 वर्ष अगाडि प्राथमिक विद्यालयको शिक्षक हुँदै गर्दा र विभिन्न सङ्घर्षहरू र समय पार गर्दै गर्दा आज यहाँसम्म आइपुगेको छु र यसका माध्यमबाट मेरो एउटा सिकाइ र भोगाइ छ जीवनप्रतिको। त्यो भोगाइ र सिकाइको छोटोमा मैले एउटा चाहिँ आफ्नो मोडल पनि बनाएको छु। त्यो मोडल CMFVW model हो मेरो जीवनको सिकाइको। त्यो CMFVW मोडललाई व्याख्या गर्दा, छोटकरीमा व्याख्या गर्दा म धेरै समय लिन्न, 5 मिनट। सी भनेको कन्सन्ट्रेसन र कन्सिस्टेन्सी। हामी जे काम गर्छौँ त्यसमा फोकस भएर लागौँ र कन्सिस्टेन्सी नियमित रूपमा लागिराखौँ। त्यसै गरी M stand for meditation and mindfulness. हामीले ध्यान गरेर ऊर्जा प्राप्त गरौँ र mindfulness, remaining alert from moment to moment, हरेक पल पलमा सतर्क हुने, होसियारी हुने बानीको विकास गरौँ। त्यसले गर्दा मैले के गरिरहेको छु र के गरिरहेको छैन, के बोलिरहेको छु र के बोलिरहेको छैन भन्ने विषयले यसले दिशानिर्देश गर्दछ। त्यसै गरी फेथ, एफ अक्षर छ, त्यसले फोकस र फेथलाई जोड दिएको छ। जे काम गरिरहेका छौँ त्यही काममा लागिराखौँ। जस्तै एउटा खेलाडी एउटा चाहिँ वर्ल्ड कप च्याम्पियन बन्नका लागि ऊ बीसौँ वर्ष सङ्घर्ष गर्छ। बीसौँ वर्षको त्याग सङ्घर्षका बावजुद ऊ एउटा चाहिँ अन्तर्राष्ट्रिय खेलाडी बन्न सक्छ। त्यो गोल हान्ने बेलामा मात्रै उसको चाहिँ पर्फर्मेन्स देखिन्छ, तर उसले गरेको सङ्घर्ष त्यहाँ देखिँदैन। तथापि हामीले त्यो फोकस र कन्सिस्टेन्सी बनाइराख्नुपर्छ र फेथ, विश्वास, आफैमा विश्वास गरौँ, आत्मविश्वासको विकास गरौँ, आफ्नो मस्तिष्कको शक्तिमा, प्रज्ञाको शक्तिमा र शारीरिक र मानसिक शक्तिमा विश्वास गरौँ। गर्न सकिन्छ। यदि ए भन्नेले गर्न सक्छ भने म पनि गर्छु। If they can do, I can do. If he can do, I can do. त्यो कन्फिडेन्सको विकास गरौँ। त्यो फेथको कुरा हो। र त्यसै गरी भी भन्ने अक्षरले भ्यालु र भिगर दुईवटा कुरालाई यसले फोकस गरेको छ। भ्यालु, जीवनमा ठुल्ठुला कुरा प्राप्त गर्नका लागि मूल्यको विकास गर्नुपर्छ। जस्तै मूल्य प्रणाली भन्दा अनुशासित हुने, धैर्यवान हुने, समयको पालन गर्ने, इमान्दार बन्ने, यी कुराहरू छन्। स्वयंप्रति इमान्दार बन्ने कुरा हो। यी भ्यालुहरू हामीले निर्माण गर्न सक्यौँ भने निश्चित रूपमा हामी गन्तव्यमा पुग्न सक्छौँ। त्यसै गरी भिगर, ऊर्जा, शौर्य, क्षमता, यो कुराको विकास गरौँ। हामीले चाहेको कुरा प्राप्त गर्न सकिन्छ। हाम्रो दिमाग, our mind is capable of imagining many thing else. If our mind can imagine something else, then that is achievable. दिमागले कुनै कुरा कल्पना गर्न सक्छ भने त्यो कुरा प्राप्त गर्न सकिन्छ। त्यसका लागि अनुशासन, धैर्यता, शौर्यता, वीरता, पराक्रम, यी कुराहरू आवश्यक छन्। यी कुराहरूलाई हाम्रा दीक्षित हुने विद्यार्थी, प्रिय विद्यार्थीहरूले यसलाई आत्मसात गर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसै गरी डब्लु भन्ने शब्द, CMFVW मोडलको डब्लु भन्ने अन्तिम अक्षरले चाहिँ विस्डम र वाइजनेसलाई यसले फोकस गरेको छ। बुद्धिमत्ता, वाइज, हामी वाइज हुनुपर्छ। समयमा कुनै समस्या आउँछ भने त्यो समस्याबाट चाहिँ तपाईँको चाहिँ भागेर हिँड्ने होइन, तपाईँको बुद्धिको प्रयोग गर्ने हो। Wisdom is the application of knowledge, skill, experience to solve the problem that we are facing right now or any point of time. त्यो समस्या आइलाग्यो भनेर तपाईँको बिचमा छोडिदिने होइन। यस्ता कुरा धेरै विद्यार्थी पढ्दा पढ्दा बिचमा छोड्ने, व्यवसायले व्यवसाय गर्दा गर्दा बिचमा छोड्ने, किसानले काम गर्दा गर्दा धैर्यता नभएर बिचमै छोडिदिने, प्राध्यापकहरूले चाहिँ अनुसन्धान गर्दा गर्दा बिचमा छोडिदिने होइन। यी विभिन्न पेसा व्यवसायमा हामी लागेकाहरूले बिचमा छोडियो भनेदेखि, त्यो कन्सिस्टेन्सी भएन भनेदेखि हामीले कहिले पनि चाहेको उचाइमा पुग्न सकिँदैन। त्यसकारण चाहिँ वाइज हुन आवश्यक छ। र विस्डम भनेको चाहिँ बुद्धिमत्ताको प्रयोग हो, प्रज्ञा हो। प्रज्ञा भनेको तपाईँसँग भएको नलेज, एक्सपिरियन्स र स्किललाई समस्या समाधान गर्नलाई प्रयोग गर्ने कुरा हो। It is the application of knowledge, skill, exposure and experience to solve the problem. That is what the wisdom that we should be capable of to apply these all the things. र यसो गरियो भनेदेखि चाहिँ हजुरको सफलताको एउटै मार्ग छ, ड्रिम, सपना देखौँ होइन। त्यसपछि हामी चाहिँ भ्यालु र भिजन निर्माण गरौँ, त्यसपछि इमान्दारिताको प्रिन्सिपल लागू गरौँ, त्यसपछि अनुशासन डिसिप्लिनमा राखौँ, त्यसपछि एक्सन गरौँ। तपाईँले सपना देख्नुभयो, योजना बनाउनु भयो, सारा कुरा गर्नुभयो, तर एक्सन गर्नु भएन, मुभमेन्ट भएन भने it is not bring anywhere else. हामी कहीँ पुग्नेवाला छैनौँ। Consistency, movement and action is the fundamental task for the success that I would like to means forward you all here. त्यसपछि कन्सिस्टेन्सी, हामी जे कुरा गर्छौँ त्यो कुरालाई लयबद्ध रूपमा गरौँ। एक दिन गरेर तपाईँ थकाइ लाग्यो छोडिदिने कुरा होइन, निरन्तर गर्नुहोस्। एउटा खेलाडीले हेर्नुहोस्, तपाईँ अगाडि हाम्रो अगाडि हेरौँ कति सङ्घर्ष गरेर उहाँ चाहिँ अन्तर्राष्ट्रिय गोल हान्न पुगेको छ। हामी हाम्रो जीवनमा त्यो लेभलको कन्सिस्टेन्सी लाई ल्याएका छौँ कि छैनौँ? कन्सिस्टेन्सी इन एक्सनको कुरा छ। त्यसपछि हाम्रो गोल के हो, लक्ष्य के हो, रोल के हो? Role clarity and goal clarity. When our mind is clear about our goal and role, then we can reach the unreachable, we can do the undoable, and we can deliver the undeliverable. हेर्नुहोस् है, गर्न नसकिने कुरा गर्न सकिन्छ, पुग्न नसकिने ठाउँमा पुग्न सकिन्छ, प्राप्त गर्न नसकिने कुरा प्राप्त गर्न सकिन्छ, जब हामी क्रिस्टल क्लियर छौँ भनेदेखि चाहिँ यो क्ल्यारिटी आउन आवश्यक छ। त्यसै गरी सेल्फ केयर, आफूलाई माया गरौँ, and love and care the universe, nature mother and mother, आफ्नो आमालाई माया गरौँ र प्रकृति आमालाई माया गरौँ, आफ्नो बाबुलाई माया गरौँ र ह्युम्यानिटीलाई माया गरौँ। Let's love the mother and nature mother, let's love the father and this humanity. यति कुरा गर्न सकियो भनेदेखि चाहिँ हाम्रा ग्रेजुएट भएका ग्रेजुएटहरूले निश्चित रूपमा तपाईँको जीवनमा चमत्कार गर्न सक्नुहुनेछ। म यति कुरा राख्दै, गर्मी पनि छ, तपाईँलाई पनि यो तातो भएको होला, कुराले पनि तातो भएको होला, गर्मी पनि तातो भएको होला। यहाँ सबैलाई हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उपकुलपतिज्यू। अब दीक्षित हुने विद्यार्थीहरूको प्रस्तुतिकरण समय रहेको छ। माननीय सहकुलपतिज्यू एवं अध्यक्षज्यू, यस दीक्षान्त समारोहमा सहभागी दीक्षित हुने विद्यार्थीहरूको प्रस्तुतिकरणका लागि आह्वान गरिदिनु हुन सादर अनुरोध गर्दछु।
चौथो ग्रेस लिस्टमा समावेश 2083 साल जेठ 8 गते तदनुसार 22 मे 2026 सम्ममा ट्रान्सक्रिप्ट प्राप्त गरिसकेका स्नातक, स्नातकोत्तर र एमफिल तह उत्तीर्ण गरेका एवं सोही अवधिभित्र विद्यावारिधि पीएचडी तह पुरा गरेका विद्यार्थीहरू उपस्थित गराइन्।
दीक्षित हुने विद्यार्थीहरू एक पटक उभिदिनुहुनेछ आफ्नो सिटमा। धन्यवाद। अब दीक्षान्त प्रतिज्ञाको कुरा आएको छ। दीक्षान्त प्रतिज्ञा र दीक्षान्त प्रतिज्ञाका लागि म माननीय सहकुलपति एवं यस समारोहका अध्यक्षज्यूलाई आह्वान गर्नेछु र माननीय अध्यक्षज्यूको आह्वानसँगै उहाँले जुन प्रतिज्ञा गराउनुहुन्छ हाम्रा सम्पूर्ण दीक्षित हुने विद्यार्थीहरूले त्यसलाई दोहोऱ्याउनुहुनेछ। सहकुलपति एवं समारोहका अध्यक्षज्यू, विद्यार्थीहरूलाई दीक्षान्त प्रतिज्ञा गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले सधैँ इमान्दार, नैतिकवान र कर्तव्यनिष्ठ रही आफ्नो उपाधिको मर्यादा कायम राख्नेछु।
विद्यार्थीहरूले पनि दोहोऱ्याउनु हुनेछ।
मैले सधैँ इमान्दार, नैतिकवान र कर्तव्यनिष्ठ रही आफ्नो उपाधिको मर्यादा कायम राख्नेछु। मैले हासिल गरेको ज्ञान, योग्यता, क्षमता र सिपलाई सद्व्यवहारमा उतारी सधैँ आफ्नो कर्तव्य पुरा गर्नेछु। म जनसाधारणको हित र उच्च नैतिकताको समर्थन गर्दै गुणस्तरीय शिक्षा प्रणालीको विकासका माध्यमबाट समाज, राष्ट्र र विश्व समुदायको उत्थान हुने कार्यमा सदैव प्रयत्न रहने प्रतिज्ञा गर्दछु।
धन्यवाद अध्यक्षज्यू। अब डिनद्वारा उपाधि पाउनुहुने विद्यार्थीहरूको प्रस्तुतिकरण रहेको छ। सर्वप्रथम ग्रेजुएट स्कुल अफ एजुकेसनका डिन सहप्राध्यापक आनन्द प्रसाद सुवेदीज्यूलाई Graduate School of Education अन्तर्गतका विभिन्न विषयहरूमा उपाधि प्राप्त गर्ने प्रदान गर्ने अनुमतिका लागि माननीय सहकुलपति एवं समारोहका अध्यक्ष समक्ष निवेदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू सम्पूर्ण बस्न सक्नुहुनेछ। समारोहका अध्यक्ष एवं माननीय सहकुलपतिज्यू, मध्यपश्चिम विश्वविद्यालय ऐन तथा नियमअनुसार ग्रेजुएट स्कुल अफ एजुकेसन अन्तर्गतका विभिन्न विषयहरूमा स्नातक र स्नातकोत्तर उपाधिका निमित्त तोकिए बमोजिमका सम्पूर्ण आवश्यकताहरू पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका चौथो ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई योग्यताको प्रमाणस्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी निवेदन गर्दछु।
अनुमति प्रदान गर्दछु।
त्यसै गरी ग्रेजुएट स्कुल अफ इन्जिनियरिङका डिन सहप्राडा दीपकराज अधिकारीज्यूलाई ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ अन्तर्गतका विभिन्न विषयहरूमा उपाधि प्रदान गर्ने अनुमतिका लागि माननीय सहकुलपति एवं समारोहका अध्यक्ष समक्ष निवेदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र डिन सरले प्रस्तुतिकरण गर्दै गर्दा सम्बन्धित संकायका विद्यार्थी भाइ बहिनीहरू उठिदिनु हुनेछ भन्ने पनि आशा गर्दछु।
समारोहका अध्यक्ष एवं माननीय सहकुलपतिज्यू, मध्यपश्चिम विश्वविद्यालय ऐन तथा नियमअनुसार ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ अन्तर्गतका विभिन्न विषयहरूमा स्नातक र स्नातकोत्तर उपाधिका निमित्त तोकिए बमोजिमका सबै आवश्यकताहरू पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका चौथो ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई योग्यताको प्रमाणस्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी निवेदन गर्दछु।
अनुमति प्रदान गर्दछु।
त्यसै गरी Graduate School of Humanities and Social साइन्सका डिन सह प्राडा आनन्द प्रसाद सुवेदीज्यूलाई Graduate School of Humanities and Social Science अन्तर्गतका विभिन्न विषयहरूमा उपाधि प्रदान गर्ने अनुमतिका लागि माननीय सहकुलपति एवं समारोहका अध्यक्ष समक्ष निवेदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समारोहका अध्यक्ष एवं माननीय सहकुलपतिज्यू, मध्यपश्चिम विश्वविद्यालय ऐन तथा नियमअनुसार Graduate School of Humanities and Social Sciences अन्तर्गतका विभिन्न विषयहरूमा स्नातक र स्नातकोत्तर उपाधिका निमित्त तोकिए बमोजिमका सबै आवश्यकताहरू पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका चौथो ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई योग्यताको प्रमाणस्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी निवेदन गर्दछु।
अनुमति प्रदान गर्दछु।
त्यसै गरी ग्रेजुएट स्कुल अफ म्यानेजमेन्टका डिन सहप्राडा पूर्णमान श्रेष्ठज्यूलाई ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट र मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसुम अन्तर्गतका विषयहरूमा विभिन्न उपाधिहरू प्रदान गर्ने अनुमतिका लागि सहकुलपति समक्ष निवेदन गरिदिन हार्दिक अनुरोध गर्दछु।
समारोहका अध्यक्ष एवं माननीय सहकुलपतिज्यू, मध्यपश्चिम विश्वविद्यालय ऐन तथा नियमअनुसार ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट र मौसम अन्तर्गतका विभिन्न विषयमा स्नातक, स्नातकोत्तर, दर्शनाचार्य एमफिल उपाधिका निम्ति तोके बमोजिमका सबै आवश्यकताहरू पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका चौथो ग्रेड लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई योग्यताको प्रमाण स्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी निवेदन गर्दछु।
अनुमति प्रदान गर्दछु।
त्यसै गरी Graduate School of Science and टेक्नोलोजीका डिन सहप्राडा दीपकराज अधिकारीज्यूलाई Graduate School of Science and Technology अन्तर्गतका विभिन्न विषयहरूमा उपाधि प्रदान गर्ने अनुमतिका लागि सहकुलपति समक्ष निवेदन गरिदिन हार्दिक अनुरोध गर्दछु।
समारोहका अध्यक्ष एवं माननीय सहकुलपतिज्यू, मध्यपश्चिम विश्वविद्यालय ऐन तथा नियमअनुसार Graduate School of Science and Technology अन्तर्गत विभिन्न विषयहरूमा स्नातक र स्नातकोत्तर उपाधिका निमित्त तोकिए बमोजिमका सबै आवश्यकताहरू पुरा गरी परीक्षा समेत उत्तीर्ण गरी चौथो ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई योग्यताको प्रमाणस्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी निवेदन गर्दछु।
अनुमति प्रदान गर्दछु।
त्यसै गरी ग्रेजुएट स्कुल अफ लका डिन सहप्राडा पूर्णमान श्रेष्ठलाई ग्रेजुएट स्कुल अफ ल अन्तर्गत स्नातक उपाधि प्रदान गर्ने अनुमतिका लागि सहकुलपतिज्यू समक्ष निवेदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समारोहका अध्यक्ष एवं माननीय सहकुलपतिज्यू, मध्यपश्चिम विश्वविद्यालय ऐन तथा नियमअनुसार ग्रेजुएट स्कुल अफ ल अन्तर्गतका विभिन्न विषयहरूमा स्नातक उपाधिका निमित्त योग्य तोके बमोजिम सबै आवश्यकताहरू पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका चौथो ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई योग्यताको प्रमाण स्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधि प्रदान गर्नुहुन सभाको अनुमति होस् भनी निवेदन गर्दछु।
अनुमति प्रदान गर्दछु।
अब अनुपस्थितिमा उपाधि प्रदान गर्ने सम्बन्धमा समारोहका अध्यक्ष एवं माननीय सहकुलपतिज्यू, विभिन्न उपाधिका निमित्त योग्य ठहरिएका तर यस दीक्षान्त समारोहमा उपस्थित हुन नसकेका विद्यार्थीहरूलाई सम्बन्धित उपाधि प्रदान गर्ने अनुमतिका लागि निवेदन गर्दछु।
अनुमति प्रदान गर्दछु।
त्यसपछि उपस्थित विद्यार्थीहरूलाई उपाधि प्रदान गर्ने सम्बन्धमा माननीय सहकुलपतिज्यू एवं यस समारोहका अध्यक्षज्यू, विभिन्न उपाधिका निमित्त योग्य ठहरिएका र यस दीक्षान्त समारोहमा उपस्थित विद्यार्थीहरूलाई सम्बन्धित उपाधि प्रदान गर्ने अनुमतिका लागि निवेदन गर्दछु।
यस विश्वविद्यालयको सहकुलपति एवं समारोहको अध्यक्षको हैसियतले ममा निहित अधिकार प्रयोग गरी म तपाईहरूलाई यस विश्वविद्यालयका सम्बन्धित उपाधिहरू प्रदान गर्दछु र सोको प्रमाणस्वरूप प्रमाणपत्रहरू प्रदान गरेको छु। साथै आफ्ना उपाधिको चिन्ह स्वरूप प्रदान गरिएका पोसाक लगाउने पनि अधिकार दिन्छु।
धन्यवाद अध्यक्षज्यू एवं माननीय मन्त्रीज्यू। अब हामी पदक तथा पदक प्रमाणपत्र वितरणको कार्यक्रम अगाडि बढाउनेछौँ। यसका लागि हाम्रो परीक्षा प्रमुख, परीक्षामा कार्यरत म्याडम र यस उपाधि तथा प्रमाणपत्र पदक तथा प्रमाणपत्र समितिका संयोजक तथा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्छु तयारी अवस्थामा। त्यसै गरी प्रमाणपत्र प्राप्त गर्नुहुने विद्यार्थी भाइहरूलाई पनि पूर्व जानकारीसहित स्ट्यान्ड बाई अथवा तयार रहनुहुन हार्दिक अनुरोध गर्दछु। माननीय सहकुलपति एवं समारोहका अध्यक्षज्यू, यस विश्वविद्यालयमा स्नातक तहमा सन् 2021 कानुन स्नातक बिएलएलबी तर्फ 2019 र स्नातकोत्तर तह सन् 2023 ब्याचमा भर्ना भई विश्वविद्यालयको ऐन तथा नियमअनुसार विभिन्न विषय र तह स्नातक र स्नातकोत्तर तहहरूमा उपाधिका निमित्त तोकिए बमोजिमका सबै आवश्यकताहरू पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका चौथो ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूमध्ये उत्कृष्टता हासिल गरी पदक र प्रमाणपत्र पाउन योग्य ठहरिएका उम्मेद्वारहरूलाई पदक तथा प्रमाणपत्र प्रदान गरिदिनुका लागि श्रीमान समक्ष निवेदन गर्दछु। दीक्षान्त पदक तथा प्रमाणपत्रहरूको म उच्चारण गर्नेछु र प्राप्त गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूले अगाडि आइदिनुहुनेछ भन्ने अपेक्षा गर्छु। कुलपति पदक अथवा चान्सलर पदक, जुन सम्पूर्ण स्नातकोत्तर तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीले प्राप्त गर्दछ। पदक प्राप्त गर्ने विद्यार्थीको नाम शुभेच्छा पौडेल, अध्ययन गरेको कार्यक्रम एमबिए, प्राप्ताङ्क 3.98 ग्रेड सिजिपिए र ब्याच 2023। सबैले ताली बजाएर उहाँलाई हौसला प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसपछि उपकुलपति पदक अथवा भाइस चान्सलर पदक रहेको छ। भाइस चान्सलर पदक सम्पूर्ण स्नातक तहहरूमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्नुहुन्छ। यसपटक पदक प्राप्त गर्ने विद्यार्थीको नाम समीर थपलिया, अध्ययन गरेको कार्यक्रम बीबीए, प्राप्ताङ्क 4 जिपिए सिजिपिए, ब्याच 2021। समीर थपलिया। समीर थपलिया भाइस चान्सलर पदक विजेता। यसलाई अहिले यहीँ स्थगित राखेर पछि उपलब्ध भएमा यहीँबाट र नभए सम्बन्धित निकायबाट प्राप्त हुने कुरा जानकारी गराउँदै म अगाडि बढेँ। अब डिन लिस्ट, डिन पदक रहेको छ। अब डिन पदक अन्तर्गत डिन लिस्ट ग्रेजुएट स्कुल अफ एजुकेसनमा, ग्रेजुएट स्कुल अफ एजुकेसन अन्तर्गत स्नातकोत्तर तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी दिपा तिवारीलाई आफ्नो पदक तथा प्रमाणपत्रका लागि अगाडि आइदिन अनुरोध गर्दछु। अध्ययन गरेको कार्यक्रम एमएड, प्राप्ताङ्क 3.62 जिपिए, 2023 ब्याच। यसपछि ग्रेजुएट स्कुल अफ एजुकेसन अन्तर्गत नै स्नातक तहमा रहेको छ, उहाँलाई पनि तयार। डिन लिस्ट अन्तर्गत ग्रेजुएट स्कुल अफ एजुकेसन अन्तर्गत स्नातक तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने सूर्यनाथ योगी, अध्ययनको कार्यक्रम बिएड, प्राप्ताङ्क 3.22 जिपिए सिजिपिए, 2021 ब्याच। त्यसै गरी डिन लिस्ट अन्तर्गत dean list graduate school of engineering अन्तर्गत ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ अन्तर्गत स्नातक तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने युवा कुमारी शर्मा, अध्ययन गरेको कार्यक्रम बिई, प्राप्ताङ्क 3.94 जिपिए सिजिपिए, ब्याच 2021। त्यसै गरी अब ह्युमेनिटिजको पालो छ। त्यहाँ Graduate School of Humanities and Social Science अन्तर्गत स्नातकोत्तर तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने उज्जवल घिमिरे, अध्ययनको कार्यक्रम एमए, प्राप्ताङ्क 3.95 सिजिपिए, 2023 बेच। त्यसै गरी Graduate School of Humanities and Social Science अन्तर्गत स्नातक तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने सुशान्त खड्का छेत्री, बिए, प्राप्ताङ्क 3.79, 2021 ब्याच, 2021 ब्याच, सुशान्त खड्का छेत्री। त्यसपछि ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट अन्तर्गत, ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट अन्तर्गत स्नातकोत्तर तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने समीर थपलिया, बिबिए, स्नातक तहमा।
थपलिया, भाइस चान्सलर पदक विजेता पनि हुनुहुन्छ। बीबीए प्रोग्राम 4 जीपीए प्राप्त। डिन लिस्ट अन्तर्गत School of Management, Graduate School of Management अन्तर्गत स्नातकोत्तर तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने शुभेच्छा पौडेल, एमबिए 3.98 सिजिपिए, 2023 ब्याच। त्यसै गरेर मुसुमा अवार्ड, मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसुममा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूमध्ये सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने मित्रता थापा, एमबिए 3.91 सिजिपिए, 2023 ब्याच। मित्रता थापा। त्यसै गरी मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसुममा स्नातक तहमा अध्ययन गरेका विद्यार्थी मध्येहरूबाट सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने पुष्पा योगी, बीबीए 3.86 सिजिपिए, 2021 ब्याच। पुष्पा योगी। त्यसै गरी डिन लिस्ट अन्तर्गत School of Science and Technology, School of Science and Technology अन्तर्गत स्नातकोत्तर तहमा सर्वोत्कृष्ट प्राप्त गर्ने निर्मल दर्लामी मगर, एमएससी 3.91 सिजिपिए, 2023 ब्याच। निर्मल दर्लामी मगर, साइन्स एन्ड टेक्नोलोजी स्नातकोत्तर तह। त्यसै गरी School of Science and Technology अन्तर्गत नै स्नातक तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने धर्म बुढा, बीएससी 3.85 सिजिपिए, 2021 ब्याच। अब Dean List Graduate School of Law अन्तर्गत, ग्रेजुएट स्कुल अफ ल अन्तर्गत स्नातक तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने नेहा बस्नेत, बिएएलएलबी कार्यक्रम, 3.69 सिजिपिए, 2019 ब्याच। अब डिन लिस्ट अन्तर्गत अलि ढिला गरी आउनुभएका भाइ समीर थपलिया, ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट अन्तर्गत स्नातक तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने समीर थपलिया, बिबिए 4 जिपिए, अघि भाइस चान्सलरको थियो, अहिले चाहिँ अब डिन लिस्टमा समीर थपलिया, समीर थपलिया। धन्यवाद मन्त्रीज्यू लगायत हाम्रो परीक्षा प्रमुख र म्याडम।
टिम। अब हामी यस दीक्षान्त समारोहको लगभग लगभग धेरै नजिक समापनको धेरै धेरै नजिक नजिक आइपुगेका छौँ। अब प्रमुख अतिथिबाट दीक्षान्त मन्तव्य रहेको छ। यसका लागि यस समारोहका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका पूर्व कुलपति, जापानका लागि नेपालका पूर्व राजदूत एवं नेपालका चिरपरिचित शिक्षाविद केदार भक्त माथेमाज्यूलाई आफ्नो दीक्षान्त मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस समारोहका अध्यक्षता गरिरहनुभएका मध्यपश्चिम विश्वविद्यालयका सहकुलपति तथा माननीय शिक्षा मन्त्रीज्यू, उपकुलपतिज्यू, विश्वविद्यालय सभाका विद्वान सभासदज्यूहरू, पूर्व उपकुलपतिज्यू, शिक्षक तथा कर्मचारी साथीहरू, दीक्षित विद्यार्थीहरू, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, मध्य पश्चिमाञ्चल विश्वविद्यालयको चौथो दीक्षान्त समारोहमा प्रमुख वक्ताको रूपमा आमन्त्रित हुनु पाएकोमा म अति प्रफुल्लित भएको छु। यस्तो सम्मानित अवसरका निम्ति विश्वविद्यालयका कुलपतिज्यू, सहकुलपतिज्यू, उपकुलपतिज्यू लगायत विश्वविद्यालय परिवारप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। मध्यपश्चिम विश्वविद्यालय अवस्थित यस नगरसँग मेरो परिचय 50 वर्षभन्दा पुरानो छ। विक्रम सम्वत 2029 सालमा यस क्षेत्रको विकासको लागि सुर्खेतलाई केन्द्रबिन्दु बनाएर नयाँ सहर विकास गर्ने परिकल्पनाका प्रमुख योजनाकार मेरा आफ्नै भाइ माधव भक्त माथेमा थिए। उनैको मुखबाट मैले सुर्खेत उपत्यकाबारे पहिलो पटक धेरै जानकारी पाएको थिएँ। 5 दशक अघि ससाना गाउँ बस्ती मात्र रहेको यो ठाउँले आज स्वर्गीय राजा वीरेन्द्रको सम्झना अमर तुल्याउने गरी एउटा भव्य तथा देशकै नमुना नगरका रूपमा प्रख्याति कमाइरहेको पाउँदा मलाई खुसी लागेको छ। वीरेन्द्रनगर जस्तै मध्यपश्चिम विश्वविद्यालयको कथा पनि प्रेरणादायी छ। करिब 20 वर्ष अघि म यहाँ आउँदा यो विश्वविद्यालयको नामो निशान थिएन। त्यसबेला विश्वविद्यालय अनुदान आयोगका पदाधिकारीहरू लगायत हामी केही व्यक्ति सुर्खेतमा विश्वविद्यालयको आवश्यकता बारेमा प्रारम्भिक छलफलमा जुटेका थियौँ। सुरुदेखि नै यस योजनामा समर्पित भएर लाग्नुभएका प्राध्यापक नारायण प्रसाद पौडेललाई अहिले यस विश्वविद्यालयको उपकुलपतिका रूपमा पाउँदा मलाई विशेष सन्तोष लागेको छ। शून्यताको त्यो अवस्थाबाट मध्यपश्चिम विश्वविद्यालयले आज हासिल गरेको यो भव्य भौतिक र शैक्षिक स्वरूप देख्दा मन आनन्दित नभइरहन सक्दिनँ। यस विश्वविद्यालयको स्थापना र यसले अहिलेसम्म प्राप्त गरेको उपलब्धिका लागि यहाँका जनता, शिक्षाप्रेमी, नागरिक अगुवा तथा स्थानीय नेतृत्वलाई हामीले धन्यवाद दिनै पर्छ। साथै स्थापनाको 16 वर्षभित्र यस विश्वविद्यालयले गरेको उल्लेखनीय उन्नतिको लागि सम्पूर्ण विश्वविद्यालय परिवार, विशेष गरी शिक्षक, कर्मचारी तथा विश्वविद्यालयलाई दूरदृष्टिपूर्ण नेतृत्व प्रदान गर्ने प्राज्ञ व्यक्तित्वहरूलाई हामीले सम्मानपूर्वक नमन गर्नै पर्छ। अब आज दीक्षित हुँदै गरेका विद्यार्थीहरूसँग केही कुरा गरौँ। सर्वप्रथम विश्वविद्यालयले निर्धारण गरेको अध्ययन सफलतापूर्वक पुरा गरी दीक्षित हुनुभएकोमा म यहाँहरू म यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। साथै तपाईहरूको शैक्षिक यात्रामा आर्थिक, नैतिक तथा अन्य विविध प्रकारले सहयोग र समर्थन प्रदान गर्नुहुने तपाईहरूका बुवा आमा, अभिभावक तथा परिवारका सदस्यहरूप्रति पनि यस खुसीको अवसरमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। हाम्रो देशमा अझै पनि धेरै परिवार आर्थिक विपन्नता र सामाजिक पछौटीपनबाट प्रभावित भएका कारण उच्च शिक्षामा युवाहरूको सहभागिता अन्य देशको तुलनामा निकै कम छ। सन् 2024को तथ्याङ्क अनुसार दक्षिण कोरियामा उच्च शिक्षाको कुल भर्ना दर 103% थियो भने अस्ट्रेलियामा त्यो दर 106% पुगेको छ। त्यस्तै सन् 2023मा उच्च शिक्षामा चीनको कुल भर्ना दर 75% थियो। यता हाम्रो विश्वविद्यालय अनुदान आयोगबाट भर्खरै प्रकाशित तथ्याङ्क अनुसार नेपालमा उच्च शिक्षाको कुल भर्ना दर बल्ल 24% पुगेको छ, जबकि विश्व बैङ्कका अनुसार सन् 2024मा विश्वव्यापी रूपमा उच्च शिक्षाको औसत कुल भर्ना अनुपात, ग्रस एनरोलमेन्ट रेसियो, 43.6% थियो। यस आधारमा हेर्दा नेपालको उच्च शिक्षामा भर्ना दर विश्व औसतको तुलनामा धेरै नै कम रहेको स्पष्ट हुन्छ। माथिको आँकडाले हाम्रा धेरै युवा अझै पनि आर्थिक, सामाजिक तथा भौगोलिक कठिनाइले गर्दा उच्च शिक्षाको पहुँचबाट टाढा रहेको यथार्थलाई उजागर गर्दछ। यसर्थ उच्च शिक्षामा पहुँच विस्तार गर्नु र सबै वर्ग तथा समुदायका युवाहरूलाई समान अवसर उपलब्ध गराउनु आज नेपालको राष्ट्रिय प्राथमिकताको विषय हुनुपर्छ। भनिन्छ, जहाँ उच्च शिक्षामा पहुँच सीमित हुन्छ, त्यहाँ मध्यम वर्गको आकार सानो हुन्छ र सामाजिक तथा आर्थिक असमानता अत्यधिक हुन्छ। यस्तो अवस्थामा संस्थागत संरचनाहरू कमजोर बन्छन्, राजनीतिक अस्थिरताले जरा गाड्छ र लोकतान्त्रिक व्यवस्था समेत धरापमा पर्ने अवस्था सिर्जना हुन सक्छ। समाजशास्त्रीहरू उच्च शिक्षामा युवाहरूको बढ्दो सहभागितालाई बौद्धिक वर्ग, इन्टेलेक्चुअल क्लासको उत्थान र विस्तारको रूपमा हेर्छन्। अर्कोतर्फ अर्थशास्त्रीहरू उच्च शिक्षाको विस्तारबाट समाजमा मध्यम वर्गीय समूहको आकार बढ्ने पक्षमा विशेष चासो राख्छन्। उनीहरूको विचारमा मध्यम वर्गको विस्तारले अर्थतन्त्रलाई पनि थप उत्पादनशील र चलायमान बनाउँछ। वास्तवमा उच्च शिक्षा आम मानिसहरूलाई मध्यम वर्गमा प्रवेश गराउने एउटा भरपर्दो माध्यमको रूपमा स्थापित भइसकेको छ। जब उच्च शिक्षामा भर्ना हुने अवसर व्यापक रूपमा विस्तार भई समाजका सबै वर्ग र समुदायको लागि यो सुलभ बन्छ, तब यसले ठुलो सङ्ख्यामा मानिसलाई स्थिर र सम्मानजनक जीवनसँगै आय आर्जनको पेसागत आधार प्रदान गर्छ। उच्च शिक्षाबाट लाभान्वित व्यक्तिहरू यसरी नै मध्यम वर्गमा प्रवेश गर्ने हुन्। कुनै व्यक्ति, परिवार अथवा समुदाय मध्यम वर्गमा प्रवेश गर्नु भनेको वस्तु वा सेवा उपभोग गर्ने तिनको क्षमता बढ्नु हो। त्यसले देशभित्रको माग, उत्पादन, लगानी तथा आर्थिक गतिविधिको विस्तारमा मद्दत गर्छ। यस अर्थमा उच्च शिक्षाले केवल व्यक्तिको जीवनस्तर मात्रै परिवर्तन नगरी राष्ट्रिय अर्थतन्त्रलाई गतिशील र सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। दोस्रो युद्धपछि संयुक्त राज्य अमेरिकाले युद्ध भूमिबाट फर्केका लाखौँ युवालाई वैकल्पिक पेसातर्फ उन्मुख गराउने उद्देश्यले देशभर उच्च शिक्षाको विस्तार गर्यो। यसको परिणामस्वरूप सन् 1950 देखि 1970को अवधिमा अमेरिकामा मध्यम वर्गको आकार अभूतपूर्ण रूपमा बढ्यो र त्यहाँको अर्थतन्त्रले पनि उल्लेखनीय प्रगति गर्यो। सन् 1950 देखि 1972सम्म अमेरिकाको कुल गार्हस्थ्य उत्पादन GDP वास्तविक मूल्यको आधारमा झन्डै 3 गुणाले वृद्धि भएको थियो। धेरै अर्थशास्त्रीहरूले यस आर्थिक रूपान्तरणमा त्यहाँ भएको उच्च शिक्षाको विस्तार र मध्यम वर्गको सुदृढीकरणलाई महत्त्वपूर्ण कारकको रूपमा लिएका छन्। दक्षिण कोरिया र ताइवानले पनि 1960को दशकदेखि शिक्षामा योजनाबद्ध र दीर्घकालीन लगानी गरेर यही मार्ग अनुसरण गरे। परिणामस्वरूप ती देशहरू केही दशकभित्रै तीव्र आर्थिक विकास, सामाजिक रूपान्तरण र मध्यमवर्गीय उपभोक्ता एवं उत्पादकको फराकिलो आधार निर्माण गर्न सफल भए। छिमेकी राष्ट्र चीन अहिले रूपान्तरको यही प्रक्रियाबाट गुज्रिरहेको छ। उच्च शिक्षामा तीव्र विस्तार, दक्ष जनशक्तिको विकास र मध्यम वर्गको बढ्दो आकारले चीनको आर्थिक तथा सामाजिक परिवर्तनलाई नयाँ उचाइमा पुर्याएको छ। यो खुसीको समारोहमा मैले यति बेली विस्तार गर्नुको उद्देश्य दीक्षित विद्यार्थीहरूसँग केही विचार साटासाट गर्नुको हो। पहिले कुरा, विश्वविद्यालयको उपाधिसँगै तपाईँहरूले आफ्नो जीवनको अत्यन्त महत्त्वपूर्ण चरण पुरा गर्नुभएको छ। यो उपलब्धिले तपाईँ र तपाईँको परिवार तथा देशको लागि समेत गहिरो अर्थ राख्छ। यसको लागि म तपाईँहरूलाई पुनः बधाई दिन्छु। यो उपाधिले तपाईँहरूलाई सफलता र नयाँ अवसरतिर उन्मुख गराउने कुरामा म ढुक्क छु। जीवनभर सिक्न तयार रहनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूमध्ये धेरै जस्तो मध्यमवर्गीय परिवारबाट आउनुभएको छ। कतिपय त आर्थिक स्थिति कमजोर वा निम्न आय भएका परिवार पनि आउनुभएको हुनसक्छ। तर तपाईँहरूले यस विश्वविद्यालयमा आएर हासिल गर्नुभएको शिक्षाले तपाईँहरूलाई पेसागत रोजगार, सम्मानजनक जीवनयापन र सामाजिक उन्नतिको लागि समान आधार प्रदान गरेको छ। यो उपलब्धिपछि तपाईँहरू जीवनमा जहाँ पुगे पनि, जुनसुकै पेसा वा क्षेत्रमा संलग्न भए तापनि उच्च शिक्षा प्राप्त गर्न नपाएका अरू मानिसहरूसँग सधैँ शिष्टता, सम्मान र मर्यादाको साथ प्रस्तुत गर्नुहोला। सधैँ हेक्का राख्नुहोला, उनीहरू तपाईँहरूभन्दा कम क्षमता भएका कारण मात्रै पछाडि परेका होइनन्, बरु आर्थिक, सामाजिक वा अन्य संरचनागत कारणले गर्दा तपाईँहरूले पाए जस्तो उच्च शिक्षाको अवसरबाट वञ्चित हुनु परेको पनि हुनसक्छ। तपाईँहरू नम्र रहनुको अर्को कारण पनि छ। यस विश्वविद्यालयबाट तपाईँहरूलाई सैद्धान्तिक ज्ञान प्राप्त गर्नुभएको छ, तर पेसा र कार्यक्षेत्रमा आवश्यक पर्ने खालको सिप र शिल्प भने अझै पूर्ण रूपमा आर्जन गरिसक्नु भएको छैन। जापानमा विश्वविद्यालयका स्नातकहरूलाई कम्पनीहरूले छनौट गरेपछि आफ्नो आवश्यकता अनुसार थप तालिम प्रदान गरेर आफूलाई चाहिने जस्तो पेशेवर जनशक्तिको रूपमा विकास गर्छन्। नेपाल लगायत धेरै देशमा यस्तो परिपाटी व्यापक हुन सकेको छैन। यसको तात्पर्य तपाईँहरूको औपचारिक अध्ययनको चरण पुरा हुन सक्छ, तर सिकाइमा पूर्णता प्राप्त भएको छैन भन्ने हो। उदाहरणको लागि प्रभावकारी प्रतिवेदन लेख्ने, प्रतिवेदनलाई स्पष्ट र व्यवस्थित ढङ्गले मौखिक रूपमा प्रस्तुत गर्ने, लामो दस्तावेजको सारांश तयार गर्ने, टोलीमा मिलेर काम गर्ने, समस्या समाधान गर्ने तथा नेतृत्व प्रदान गर्ने जस्ता धेरै सिप जीवनभर नै सिकिरहन र परिष्कृत गरिरहन आवश्यक हुन्छ। वास्तवमा डिग्री प्राप्त गरेपछि सिकाइको यात्रा निरन्तर चलिरहन्छ, चलिरहनु पनि पर्छ। यसै सन्दर्भमा सङ्गठनात्मक मनोवैज्ञानिक, अर्गनाइजेसनल साइकोलोजिस्ट थोमस च्यामोरो प्रेमोजिक र अर्को प्रतिभा विज्ञ, ट्यालेन्ट डक्टर बेकी फ्र्याङ्कीविकले 2019को हार्वर्ड बिजनेस रिभ्यूमा प्रकाशित लेखमा व्यक्त गरेको एउटा विचार यहाँ स्मरण गर्न चाहन्छु। उनीहरूको अनुसार, "Success in the future won't be defined by a degree, but by potential and the ability to learn, apply and adapt." अर्थात् सफलता केवल डिग्रीले होइन, नयाँ कुरा सिक्न सक्ने क्षमता, सिकेको ज्ञानलाई व्यवहारमा उतार्न सक्ने दक्षता, बदलिँदो परिस्थिति अनुसार आफूलाई अनुकूल बनाउन सक्ने सामर्थ्यले निर्धारण गर्दछ। काम खोज्ने क्रममा वा पेसागत जीवनको सुरुवातमा तपाईँहरूले अपेक्षा गरे जस्तो सहज र अनुकूल वातावरण सधैँ नपाउन सक्नुहुन्छ। चुनौती आउन सक्छ, असफलताहरू पनि भोग्नु हुन सक्छ, तर यी सबै अनुभव सिकाइका अवसर हुन्। त्यसैले आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्, सिक्न कहिले नछोड्नुहोस्, आफ्नो क्षमता विकास गर्ने प्रयासलाई निरन्तर जारी राख्नुहोस्। आफूहरूभन्दा कमजोर र अवसरबाट वञ्चितप्रति सधैँ विनम्र, सहयोगी र सहानुभूति भाव राख्नुहोस्। यो देश तपाईँको हो, यसको भविष्य निर्माण गर्ने जिम्मेवारी तपाईँको काँधमा छ। यो केवल कथन मात्रै होइन, यथार्थ हो। त्यसर्थ देश र आफ्नो समाजलाई कहिले नबिर्सिनुहोस्। तपाईँहरू सबैको आगामी जीवन सफल, सार्थक र समृद्ध रहोस्। शुभकामना। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, यहाँको सारगर्भित मन्तव्यका लागि। अब दीक्षान्त समारोहका अध्यक्ष एवं माननीय सहकुलपतिज्यूबाट दीक्षान्त मन्तव्यको कार्यक्रम रहेको छ। मध्यपश्चिम विश्वविद्यालयका सहकुलपति एवं समारोहका अध्यक्ष माननीय शिक्षा तथा खेलकुद मन्त्रीज्यू यस समारोहलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यू, लब्ध प्रतिष्ठित शिक्षाविद एवं यस ऐतिहासिक समारोहका प्रमुख अतिथि आदरणीय केदार भक्त माथेमाज्यू, मध्यपश्चिम विश्वविद्यालयका रेजिस्ट्रार, डिन एवं अन्य पदाधिकारीज्यूहरू, प्रतिष्ठित अतिथिज्यूहरू, आदरणीय अभिभावकगण, विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरू, प्राध्यापकहरू, कर्मचारीहरू र आजको दीक्षान्त समारोहबाट उपाधि प्राप्त गर्ने विद्यार्थीहरू एवं उपस्थित अन्य सम्पूर्ण महानुभावहरू। आज मध्यपश्चिम विश्वविद्यालयको ऐतिहासिक चौथो दीक्षान्त समारोहमा तपाईँहरू सबैको बीचमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त हर्ष र गर्वको अनुभूति भएको छ। कर्णाली प्रदेशमै गौरवको यो विश्वविद्यालयले शैक्षिक स्तर उन्नति, अनुसन्धान र प्रविधिमा पुर्याएको योगदान उदाहरणीय भएको मैले अनुभूति गरेको छु। यो दीक्षान्त समारोह विश्वविद्यालयको शैक्षिक यात्राको महत्त्वपूर्ण कोसेढुङ्गाका साथै हाम्रो राष्ट्रिय शिक्षा नीतिको सफलताको प्रमाण पनि हो। आज दीक्षित हुने प्रत्येक विद्यार्थीले नेपालको भविष्य निर्माणको जिम्मेवारी वहन गर्नुहुन्छ भन्ने कुरामा म निश्चिन्त छु। विश्वविद्यालय स्थापना भएको 1.75 दशकको अवधिमा अनुसन्धानमूलक शिक्षा, खेलकुद, डिजिटल शैक्षिक प्रविधि र नवीनतम प्रविधिको उपयोग सुनिश्चित गर्न विश्वविद्यालयले देखाएको प्रतिबद्धताको म मुक्त कण्ठले प्रशंसा गर्दछु। प्रिय दीक्षार्थीहरू, आज तपाईँहरूले आफ्नो शैक्षिक यात्राको एउटा महत्त्वपूर्ण कालखण्ड पुरा गर्दै आफ्नो शैक्षिक जीवनमा सिकेको ज्ञानलाई व्यवहारमा उतार्ने साँचो परीक्षाको सुरुवात गर्दै हुनुहुन्छ। तपाईँहरूले प्राप्त गर्नुभएको शिक्षा केवल आफ्नो व्यक्तिगत प्राप्तिको लागि मात्र होइन, समाज र राष्ट्रको विकासको लागि सशक्त माध्यम पनि हो। नेपालको सन्दर्भमा हामी विकास र समृद्धिको मार्गमा अगाडि बढिरहेका छौँ। तपाईँहरूले प्राप्त गर्नुभएको गुणस्तरीय शिक्षाले देशले सामना गरिरहेको अभाव, गरिबी, बेरोजगारी, स्वास्थ्यजन्य चुनौती, जलवायु परिवर्तन, सूचना प्रविधि र जैविक विविधता जस्ता विषयमा ठोस समाधान दिन सक्षम बनाउनेछ। तपाईहरूको पुस्ताले उद्यमशीलता, अनुसन्धान, नवप्रवर्तनको बलमा देशको अर्थतन्त्रलाई बलियो बनाउन ठूलो योगदान दिने क्षमता राख्दछ। तपाईहरू आगामी दिनमा कुनै ठूलो सार्वजनिक पदमा भए पनि नभए पनि आफू रहेको ठाउँमा इमान्दारी, सत्यता र सिकेको कला प्रयोग गर्नुहोस्। विकृतिको विरुद्धमा बोल्न, सिक्ने इच्छा कायम राख्न, समयसँग प्रतिस्पर्धा गर्न र अनुशासनलाई मित्र बनाउन नबिर्सिनुहोस्, किनकि तपाईहरूको सफलता र इमान्दारी नै विश्वविद्यालयको मान, सम्मान र सफलता हो भन्ने कुरामा म निश्चिन्त छु। विश्वविद्यालयको पाठ्यक्रमलाई अत्याधुनिक र रोजगार उन्मुख बनाउन सरकारले हरसम्भव सहयोग गरिरहेको छ। यसको लागि हामीले आवश्यक बजेट, पूर्वाधार र विशेषज्ञको व्यवस्था गर्न भरपूर प्रयास गर्नेछौँ। यो विश्वविद्यालय स्थानीय आवश्यकताको पहिचान गर्दै प्रदेशमा प्रचुर मात्रामा रहेको जलस्रोत, वन, जडीबुटी, पर्यटन र सांस्कृतिक धरोहरको अनुसन्धानलाई प्राथमिकतामा राख्नुपर्छ। म सरकार तथा मेरो मन्त्रालयको तर्फबाट यो विश्वविद्यालयलाई उच्च शैक्षिक मापदण्ड, डिजिटल शिक्षा र रोजगार उन्मुख कार्यक्रमका लागि आवश्यक सहयोग गर्न पूर्णतः प्रतिबद्ध छु। आदरणीय अभिभावकज्यूहरू, तपाईहरूको उपस्थितिले आजको दीक्षान्त समारोहलाई अझ भव्य र सार्थक बनाएको छ। तपाईका सन्ततिको विद्यार्थी जीवनको एउटा महत्त्वपूर्ण अध्याय यहाँबाट सम्पन्न हुँदै गर्दा यी विद्यार्थीहरूको सफलताको जस पूर्ण रूपमा तपाईहरूलाई नै जान्छ। सन्तानको सफल यात्राको लागि कति कठोर परिश्रम गर्नुभयो, अनेकौँ सङ्घर्ष गर्नुभयो र सन्ततिहरूको खुसीका लागि आफ्नो जीवनमा खुसीसँग सम्झौता गर्नुभयो भने ती सबै कुराहरूको जगमा आज तपाईँका सन्ततिहरूले विश्वविद्यालयबाट उपाधि प्राप्त गर्नुभएको छ। तसर्थ उपाधिको हकदार तपाईँ अभिभावकज्यूहरू पनि हुनुहुन्छ। म सबै नवदीक्षित विद्यार्थीहरूलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, आफ्नो अभिभावकको भरोसा टुट्न नदिनुहोस्। अन्त्यमा मध्यपश्चिम विश्वविद्यालयका पदाधिकारीहरू, शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थीहरू र अभिभावकहरूलाई विश्वविद्यालयद्वारा यस महत्त्वपूर्ण अवसरमा हार्दिक धन्यवाद दिँदै आज दीक्षित सम्पूर्ण विद्यार्थीहरूलाई हृदयदेखि नै पुनः बधाईका साथ तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै म मेरो मन्तव्य अन्त गर्छु। र एउटा अफ the script पनि एकदमै जान मन लागेको कुरा चाहिँ आज डिन लिस्टमा अनि त्यसपछि धेरै ठाउँमा टप गर्नुहुने धेरैजना महिलाहरू फिमेल स्टुडेन्ट हुनुभएकोले मलाई एकदमै I'm very happy about that. हाम्रो समाज र देश it's in safe hand भन्ने मलाई महसुस भएको छ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू तथा माननीय मन्त्रीज्यू। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइपुग्न लागिसकेका छौँ। अबको कार्यक्रम मायाको चिनो प्रदान गर्ने रहेको छ, जसमा म यस मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यूलाई यस दीक्षान्त समारोहका प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यसका लागि म हाम्रा कर्मचारी तुलसी घरतीलाई आवश्यक सहयोग गरिदिनु भनी हार्दिक अनुरोध गर्छु। अब दीक्षान्त समारोहको औपचारिक कार्यक्रम, हाम्रो प्रमाणपत्रको वितरणको कार्यक्रम, जो पदक विजेता बाहेकका अरू भाइबहिनीहरू, विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ, उहाँको प्रमाणपत्रको वितरण कार्यक्रम प्रोसेसन फिर्ता भएपछि डिन सरहरूको उपस्थितिमा निरन्तर चल्ने जानकारी गराउँदै, डिन सरहरूको उपस्थितिमा उता हाम्रो पूर्वतिरको 3टा स्टलहरू छ, त्यहाँबाट आफआफ्नो संकायको प्रमाणपत्र लिनुहुनेछ र डिन सरहरूले त्यहाँबाट प्रमाणपत्र वितरण गरिदिनुहुनेछ। त्यसभन्दा पूर्व अब यस चौथो दीक्षान्त समारोहमा आई आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, दिशानिर्देश गरिदिनु भयो र हामीलाई आश्वासन पनि दिएर जानुभएको जाँदै हुनुहुन्छ शिक्षा तथा खेलकुद मन्त्रीज्यू, हाम्रो सहकुलपति, अहिलेको समारोहको अध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथिज्यू, यस समारोहका सभासदज्यूहरू, त्यसै गरी यस समारोहमा पाल्नुभएका पूर्व उपकुलपतिज्यूहरू, पूर्व रजिस्ट्रारज्यूहरू, भन्न बिर्सियौँला, तलमाथि पऱ्यो होला, सङ्घीय संसदका मान्यज्यूहरू, त्यसै गरेर प्रधानमन्त्री कार्यालयका सूचना तथा अनुसन्धान विज्ञज्यू लगायत यहाँ पाल्नुभएका समग्र अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू लगायत समग्रलाई यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद प्रदान गर्दै अब यो दीक्षान्त समारोहलाई समापन गरिदिनु हुन माननीय सहकुलपतिज्यू एवं समारोहका अध्यक्षज्यूलाई यस दीक्षान्त समारोहलाई विसर्जन गरिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद। एउटा सानो अर्को एउटा इन्फर्मेसन पनि मलाई उपकुलपतिज्यूले दिनुभएको छ। आज मध्यपश्चिम विश्वविद्यालयको 16औं वार्षिक उत्सव पनि रहेछ। त्यसको अवसरमा पनि विश्वविद्यालय परिवार, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण कर्मचारी, प्राध्यापकहरू सम्पूर्णलाई 16औं वार्षिक उत्सवको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज सम्पूर्ण दीक्षित हुने विद्यार्थीहरूलाई शुभकामना दिँदै आजको यस कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु।
अब यस कार्यक्रमको समापनसँगै अब दीक्षान्त प्रोसेसन हामी ग्रेस हलमा फिर्ता हुनेछ र यो ग्रेस हल साङ्गीतिक वाद्य वादनसहित प्रोसेसन फिर्ता हुन सुरु हुनसाथ उपस्थित व्यक्तिहरू उठ्नुहुनेछ र प्रोसेसन ग्रेस हलसम्म नपुन्जेल सबैले ताली बजाएर विदाय अभिवादन गरिदिनुहुनेछ। दीक्षान्त मण्डपबाट दीक्षान्त प्रोसेसन निम्नानुसार क्रममा ग्रेस हलमा फर्कनेछ। माननीय शिक्षा तथा खेलकुद मन्त्रीज्यू, सहकुलपतिज्यू तथा यस कार्यक्रमका अध्यक्षज्यू, श्री केदार भक्त माथेमाज्यू प्रमुख अतिथि, प्राडा नारायण प्रसाद पौडेलज्यू उपकुलपति, मान्य रेसु अर्याल ढुङ्गाना सदस्य राष्ट्रिय योजना आयोग, श्री चुडामणि पौडेल सचिव शिक्षा तथा खेलकुद मन्त्रालय, डाक्टर घनश्याम उपाध्याय सचिव अर्थ मन्त्रालय, श्री वीरेन्द्र कुमार यादव प्रमुख सचिव कर्णाली प्रदेश, doctor Purnaman Shrestha dean graduate school of management र graduate school of law, dean Anand Prasad Subedi graduate school of humanities and graduate school of education, Deepak Adhikari doctor graduate school of science and technology र engineering, Karan Singh Dhami graduate school of agriculture, Yadu Prasad Gyawali कार्यकारी निर्देशक, लक्ष्मीप्रसाद आचार्य कार्यकारी निर्देशक, विष्णुकुमार खड्का कार्यकारी निर्देशक, मोहनमाया ढकाल प्रमुख वीरेन्द्रनगर नगरपालिका, श्री नीलकण्ठ खनाल उपप्रमुख वीरेन्द्रनगर नगरपालिका, श्री हर्ष विक्रम खड्का अध्यक्ष सुर्खेत उद्योग वाणिज्य सङ्घ, डाक्टर अर्जुन बहादुर एडी सदस्य सचिव विश्वविद्यालय सभा म स्वयं।